कन्या राशि।
कन्या राशिको लागि चतुर्थ सूर्य र दशम बृहस्पति केही पारिवारिक विवाद, मनमा केही अशान्ति, बुद्धिको तीव्र मतभेद र मानसिक केही परेशानीहरू तपाईलाई आउन सक्छ। परिवारमा श्रीमान श्रीमती या अरू परिवारका सदस्यबीच केही सामान्य मनमुटाव या सम्बन्धहरू बिग्रन सक्छ। लेनदेन कारोबारमा भने अत्यन्तै संयम बन्नुहोला। घर जग्गा जमिन किन्ने बेच्ने या बेचबिखनको कुनै पनि कार्य गर्न खोज्दै हुन्छ, त्यसमा विवाद आउन सक्छ। मनमा भने अनेक किसिमका कुराहरू खेल्नेछन्। मन नै एउटा जेल हुनेछ, स्वयं तपाईँले निर्माण गरेको जेल। डर नै तपाईँको एउटा ठुलो शत्रु हुनेछ। मनका अनगिन्ती पीडाहरू तपाईँले लुकाएर गुम्साएर राखेको कारण त्यो विस्फोट हुन सक्छ। तपाईँले लामो समयदेखि चरित्रमा, व्यवहारमा, काममा, अनुशासनमा ठग्नु भएको थियो भने यो महिना परिवारमा श्रीमती अथवा श्रीमान या परिवारका अरू सदस्यले थाहा पाउन सक्छन्। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तै केही बिग्रन सक्छ व्यवहारहरू। निकै संयम र सतर्क भएर काम गर्नुहोला, निकै राम्रो हुनेछ। त्यसै गरी खुसीका लागि अरू धेरै चिज तपाईँले केही गर्नै पर्दैन। भगवान विष्णुको उपासना गर्नु, विष्णुको मन्त्र जप गर्नु तपाईँको लागि निकै राम्रो हुनेछ। र जागिरको लागि कहीँ एप्लाई गर्नुभएको छ, जागिर पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ।